नमस्ते सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि म घरमै थिएँ, मेसिन बनाउँदै थिएँ। एउटा मेसिन हिजो दाजुले चलाउँदै थियो, दाजुले बिगारी पठाएको छ र त्यो मेसिनलाई सर्भिसिङ दिँदै गरेको कि यहाँ दिदीले बोलाइ के रहेछ भनेर आएको त। हेर्नु नि त, साँप र बिरालोको चाहिँ लडाइँ हुँदो रहेछ यहाँनिर चाहिँ हो। ऊ हेर्नुहोस् त साँप, यो बिरालो चाहिँ यहाँ एटेम दिइरहेको छ, झापटै झापट लाउँदैछ हो। हेर्नुहोस् त, आज चाहिँ साँप जानु थाल्यो, तर यो बिरालोले जानै दिँदैन रहेछ हो, हिर्काएर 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 काबु बनाउँदैछ। ऊ खतरा हिर्काइदिँदो रहेछ नि त। आमामा, ऊ आमा, दुइटा हात के साह्रो चलेको पनि हो बिरालोको। आमा साँप, आमा ऊ भाग्दैछ पनि है। ए उता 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 कोठातिर जाँदैछ, उता कोठातिर, ए उता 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 उता। अब कोठाभित्र झन्डै गइदियो नि त।
भाग्यो त्यो त।
बिरालो गयो है उकालो,
कहाँ बस्यो?
यो पाइपमा गयो, बाथरुमको पाइपमा। हो ला मुसा बिरालो त यो भित्र गयो। ला अब बाथरुममा आउँछ है माथि। ला यहाँदेखि भित्र पसिगयो नि बाथरुमको पाइपभित्र हो।
बाथरुममा बस्यौ?
अँ यो पाइपमा गयो, अब कसो निकाल्नु?
कुन चाहिँ यो बाहिरको उयो?
अँ यो पानी जाने पाइपमा यसमा गयो। ल साथीभाइ अचम्म, अब यहाँभित्र पसिगयो बाथरुमको पाइपमा। यहाँबाट त सट्ट अब सिधै माथि निस्किन्छ अब हो। ल बाथरुममा निस्किने हो कहाँ निस्किने, अब माथि हेर्नु जाने बेला भयो त। ए दिदीले माथिबाट पानी छोड्दैछ, पानीले त के निस्किन्थ्यो होला र। अब हेरौँ है त यहाँ पानीले आउँछ कि आउँदैन। यो दुलोभित्र पसेको नि साँप त, खोइ पानी त आइपुगेन। ए पानी त आयो है, पानी चाहिँ भर्खर छिर्दैछ है। साँप चाहिँ अब कता गयो गयो? नुहाउनेहरूकोमा पुग्छ त। अह आएको छैन है, आएको छैन, फेरि सुन्दैन हो दिदी चाहिँ, कान सुन्दैन कि फेरि भनेको कुरा के हो के हो। दिदीसँग त बात गरेर हरेको छ हो। माथिबाट पानी छोड्यो आएको छैन भनेर पानी छोड्नु भनेर सोध्छ। अब पानी चाहिँ आउनु थाल्यो, साँप चाहिँ कोनि कता गयो अब। ऊ आयो आयो साँप आयो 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 आयो, भित्रै पस्यो फेरि, निस्किएको थियो भित्रै पसिगयो फेरि। अलिक मजाले छोड्दा पानी जम्मा गरेर उयो निस्किँदै थियो, गयो गयो नि फर्केर फेरि उकालै। कहाँ बाँदर छ,
भरि लाग्छ उनीहरू।
रिटर्न फर्किहाल्दैछ नि। बिरालो पनि गयो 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 अब। बिरालो पनि तर्सेर भागिहाल्यो नि बिरालो त।
बिरालो कहाँ गयो?
अघि नै मैले उता पस्दाखेरि यता सोरी पठाउँदा। खोइ त साँप त कता? आयो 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 साथी, ऊ यहाँ छ ऊ साँप चाहिँ। ऊ ला फेरि पस्यो किचनको, ओए किचनको बस्यो यो। अब फेरि साथी यो पाइपमा बस्यो यी। ए किचनको बेसिनको पाइपमा बस्यो। यो दुलो त देख्नै नहुँदो रहेछ नि त अन्त, दुलो त देख्यै पसिहाल्दो रहेछ नि। फेरि आइ यसकोमा पसिगयो नि, यो पाइपमा गइगयो नि। अब तातो पानी हाल्दैन सालालाई, कति कदम नहुने पिल्छोस् भर्छ साला है।
भाँडामा छ त तातो पानी।
तातो पानी खनाइँदैन बेसिनबाट ओह्रालो। अब कता यसलाई चाहिँ अब चाहिँ हुँदैन, साह्रै माया गरेर नहुँदा तातो पानी खनाइदिन्छ माथिबाट है भाइले। अब साला त एउटा दुलोबाट निकाली पठायो, अर्को दुलोमा पसेर काबु खेलाउँदो रहेछ अन्त।
म चाहिँ हटाउनु खोजेको नि, मार्नुभन्दा पनि यसलाई चाहिँ हटाइदिउँ अब भने बिरालोले मार्नु खोज्दैछ भनेर चाहिँ यसलाई त बिरालोलाई मार्नै लाउनु पर्ने थिएछ। हाल्दे निस्क्यो भयो ओइ नाल, तातो पानी परेन निक्ल्यो। ल बिरालो कहाँ गयो? ए यसलाई त नि उतै लगेर फ्याँकिदिनुपर्छ। यसलाई यसो गर्दै लगेर फ्याँक्नुपर्छ। अब के गर्नु त है बिचरा, अब यो पनि किन मार्नु, यसलाई पनि पाप हुन्छ। ल गयो अराल साँप हो। अब यसलाई पनि किन मार्नु है। म चाहिँ यहाँ मेसिन बनाउँदै थिएँ नि साथीभाइ, अन्त नि यो मेसिन बनाइरहेको थिएँ कि डल्लै खोलेर यसको पिस्टन चाहिँ डल्लै यहाँ पर्केछ कि पिस्टनको रिङ पर्काइ पठाएछ, अन्त चेन्ज गर्दै गरेको कि यस्तो भइरहेछ नि है। साँप आयो भने चाहिँ बिचरा बिरालले मार्नु खोज्दै थियो, मैले निकाली लिएर चाहिँ यसलाई चाहिँ फ्याँकिदिएँ अब चाहिँ। ल अब म फेरि कामतिर लागेँ है साथीभाइ। यस्तै छ काम चाहिँ, अब आज मेसिन बनाइ हुँदैछ। दिनहरू यस्तो छ हेर्नुहोस्, आज सन्डे, ए मजाको दिन भइदिरहेको छ। र अब यो रेडी गरिदिइहाल्छु है। यो चाहिँ मेरो होइन कि माथि दाजुको मेसिन हो कि मोटे दाजुको, त्यसै कारण अलिकति रेडी गरिदिँदै गरेको मात्रै। ल त साथीभाइ यो बनाइसकेर भेटौँ।
A few moments later.
ल त साथीभाइ अब चाहिँ म किन भन्दा चाहिँ अघि त्यो साँप फ्याँकिसकेर चाहिँ मेसिन बनाउँदै थिएँ नि त है। मेसिन बनाइसकेर चाहिँ के गर्यो भन्दा चाहिँ मेसिन कति बनाउँदा ट्राई गरेँ सकेन, किन भन्दाखेरि चाहिँ त्यसको त पिस्टनै गएको कारणले गर्दाखेरि चाहिँ मैले कति ट्राई गरेँ सकिनँ। त्यसै कारणले चाहिँ अब चाहिँ म के गरेँ भन्दा आएर खाजा खाएँ, दिदीहरूले खाजा तताइराख्नु भएको रहेछ। र त्योभन्दा अगाडि चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ अब चाहिँ धेरै घाम लागिरहेको छ नि अस्तिदेखि क्या, पुरा घाम लागिरहेको भएको कारणले गर्दा चाहिँ मैले चाहिँ नयाँ पाइप तानेर फेरि अलैँची बारीमा फिर्केहरू लगाइदिएँ। किन भन्दा चाहिँ अब एक भरे बेलुकादेखि चाहिँ पानी स्टार्ट गर्नुपर्ने छ, किन भन्दा फिर्केहरू एउटा मैले यहाँ लगाएको छु है, एउटा यहाँ लगाइदिइराखेको छु र अर्को चाहिँ तल ठुलो बगानमा हालिदिइराखेको छु। अन्त चाहिँ अब आज सन्डे त्यति साह्रो काम गरिनँ, किन भोलिदेखि चाहिँ माथि अलैँची बारी अस्ति उनी निकालिसकेको थिएँ है, भोलिदेखि चाहिँ त्यहाँ के भन्छ उयो गर्नुपर्ने छ के अरे झार काट्नुपर्ने छ कि। त्यसै कारणले आज चाहिँ मैले त्यो फिर्केहरू बनाएँ। मेसिन बनाउँदा निकै टाइम खाएँ नि त, मेसिन बनाउनु सकिनँ, टाइम पुरा लाग्यो नि त्यो मेसिनले गर्दाखेरि चाहिँ मेसिन बनाइबस्दा। अन्त चाहिँ त्यो मेसिन बनाउनु पनि बनिनु पनि सकिनँ, मैले चाहिँ अब जुगाड गरी हेरेको नि सका त भइहाल्छ कि भनेर। अन्त चाहिँ जाने बेलामा फेरि मैले एउटा के गरेँ भन्दा चाहिँ म हमेसा एउटा फेसबुकमा भिडियो जुगाडको भिडियोहरू हाल्छु हो, हरेक जुगाडहरू बनाइरहेको। र अस्तितिर बनाएको जुगाड चाहिँ यो हो एउटा, यो त यो जुगाड पनि निकै चल्यो है, मिलियनै पुगेको थियो है। र अर्को जुगाड चाहिँ यहाँ आज के बनाएँ भन्दा चाहिँ तपाईँहरूलाई देखाउँछु ल। यो दैलो चाहिँ अस्तिदेखि यो खोल्दाखेरि डाङ डाङ ठोकिँदै थियो कि, अन्त यहाँ भित्तै उकेला जस्तो भइदिरहेको थियो र चाहिँ मैले एउटा जुगाड बनाइदिइराखेको छु यहाँ चाहिँ हो, स्प्रिङ लगाएर मजाले बोतलको बिर्कोमा। अब यो चाहिँ स्प्रिङ भएकोले गर्दाखेरि अब भित्ता उकिने डर भएन है, नत्र भने चाहिँ यसले चाहिँ यहाँ भित्तामा लागेर कालै भइसकेको थियो, उकेला जस्तो भइरहेको थियो। अन्त अब चाहिँ बन्स हुँदो रहेछ नि स्प्रिङले क्या। यो चाहिँ तपाईँहरूलाई हेर्नु मन पर्यो भने चाहिँ तपाईँहरू मेरो फेसबुक पेजमा गएर हेर्नु सक्नुहुन्छ है। मेरो फेसबुक पेजको नाम चाहिँ पेमजोङ शेर्पा चाहिँ XHERPA लेख्नुहोस् है त, शेर्पा होइन एकैचोटि जोडेर भनेर तपाईँहरूले सर्च गर्नुभयो भने चाहिँ मेरो फेसबुक पेजमा चाहिँ तपाईँहरूले यो जुगाडको भिडियो चाहिँ धेरै भेट्नुहुन्छ है। मैले धेरैवटा जुगाडको भिडियोहरू हालिरहेको छु, अलिक अँधेरो देख्दै होला है। र अब चाहिँ खाजा खाइसकेर चाहिँ म चाहिँ के गर्छु सोचेको थिएँ, आज सन्डे है, हल्का फुल्का कति काम गर्नु, आज चाहिँ फुटबल हेर्न निस्किनु आँटेको। र अन्त चाहिँ अब यस्तै छ दिन चाहिँ आज है, दिन चाहिँ रमाइलै छ, दिन धुमेला धुमेला हुँदैछ, यता यता भएर चाहिँ अँधेरो अँधेरो हुँदैछ, यता चाहिँ उज्यालै छ है। अन्त चाहिँ अब हाम्रो जग्गामा चाहिँ सुकौरो भएपछि यति डेडली सुकौरो लाग्छ कि त्यही भएर चाहिँ मैले चाहिँ छिटो छिटो गरेर चाहिँ यसलाई चाहिँ पानी लगाउनु सरी गर्नै हाल्नुपर्छ। किन भन्दा माटो सुकेपछि त फेरि भिजाएर फाइदै छैन है, मरिसकेपछि त अलैँचीमा पानी लाएर पनि के गर्ने, मर्नुभन्दा अगाडि पानी लाउनु पऱ्यो नि त है। त्यही भएर चाहिँ पानीहरू रेडी गरेको छु, भरे अब छिटो गएर आएर चाहिँ फेरि पानी घुमाउनु थालिहाल्नुपर्छ। दिउँसो चाहिँ लाउँदिनँ, बेलुका सार चाहिँ बेलुकादेखि रातभरि लगाएँ, बिहान काटिदिइहाल्छु है, दिउँसो घाममा चाहिँ लाउँदिनँ म। र अब चाहिँ फुटबलमा जानु आँटेको। र आजको लागि यति नै साथीभाइ हो है भिडियो।
आज साँप र बिरालुले चाहिँ खतरा खेला देखाएको थियो कि एकछिन चाहिँ है। अब तपाईँहरूले मैले पुराको भिडियो गर्नु सकेन नि, क्या चाहिँ म थाहै पाएन, म काम गरिरहेको थिएँ, दिदीले बोलाएर पो देखेको। अझै त्योभन्दा अगाडि त डरलाग्दो फाइट भइरहेको थियो अरे बिरालुको, दिदीले भन्नुहुँदै थियो। अन्त बिरालु त्यति साह्रो मैले गर्दा त त्यति साह्रो खेलेन, मान्छे जम्मा भएपछि त बिरालु पनि अताले के भए, तर स्पिड चाहिँ हरामी हुँदो रहेछ है बिरालुलाई। साँप त यस्तो जोडा चुड्दो रहेछ। मैले चाहिँ उदो कटाइदिएँ, उदो कटाइदिएँ, कता गयो त्यो साँपै। ल आजको लागि यति नै साथीभाइ हो, भोलि भेटौँ है त साथीभाइ हो, बाई बाई।